नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज असोज 25 गते बिहिबारको दिन, तदनुसार अक्टोबर 11 र समीर र म यहाँहरू सामु गुड मर्निङ नेपाल कार्यक्रम लिएर हाजिर भएका छौँ। नमस्कार, नमस्कार समीर।
नमस्कार सरिता, के छ हालखबर तिम्रो आज बिहान बिहानमै?
एकदम ठिकठाक छु, ठिकठाक छु। How are you?
I am very good. अनि तिमी आज एकदम ट्रेडिसनल देखाएको छौ।
अब यस्तो त दसैँ लाग्यो मलाई
लाग्यो दसैँको त फेरि कलर अलि रातो रातो कलर होइन र?
छ। अब यस्तो हो, दसैँ भनेको कलरफुल चाड हो, सबै कलरमा मान्दा हुन्छ। त्यसो त तिज पनि रातो, दसैँ पनि रातो, बिहे पनि रातो, अरू कलरलाई चाहिँ ठाउँै नदिने
ए अँ, नदिने हो, त्यो ठिक हो नि, एकदम तर्कमा दम छ, म मान्छु।
हुन्छ होइन। अनि मलाई कति म समीरलाई भेट्यो भने सोध्छु भनिरहेको थिएँ, राति पानी पर्या हो?
हो नि,
हो, म त शीत हो कि पानी हो मैले छुट्याउन सकिनँ कि खास।
राति भन्दा बिहानतिर परेको थियो है, झर्र पऱ्यो गयो,
ओके, तिमीले भनेको यो साइक्लोनको प्रभाव हो कि क्या हो?
त्यही हो मैले भनेको थिएँ नि त हिजो,
ओके, भनेपछि अहिले पानी परेको ठिक, किनकि त्यो भयो भने हाम्रो दसैँ बिग्रिँदैन। Is that correct?
बिग्रिँदैन। अहिले जो मैले हिजो भनेको थिएँ नि, यो अहिले बङ्गालको खाडीबाट यो साइक्लोन भित्र आइरहेछ कि उडिसाहरू हुँदै माथि आएको छ। अहिले भारतको यो के अरे उत्तर प्रदेश बिहारमाथि आइपुगेको छ कि, त्यो दक्षिण उत्तर पश्चिमतिर लागिरहेछ।
Okay.
त्यो भनेको हामीलाई प्रभाव पर्छ, घुम्दै आउँछ कि, यसरी घुम्दै घुम्दै आउँछ। साइक्लोन भनेको घुम्छ कि, त्यो घुम्ने क्रममा त्यो बादल त्यसले फाल्छ कि माथि। त्यसले गर्दा तिमीले आज बिहानको तापक्रम हेऱ्यौ भने आज 17 डिग्री थियो है भर्खर, जब कि अस्ति 15मा झरिसकेको थियो।
Okay. Okay.
त्यसले तातो हावा कि बङ्गालको खाडीमा तातो हावा हुन्छ, दक्षिणमा त हावा तातो छ नि त, त्यो तातो हावासहित बादल फालिदिरहेको छ कि।
Okay. So simply in layman's term बुझ्नु पऱ्यो भने हाम्रो दसैँमा पानी नपर्ने सम्भावना बढी छ।
ओहो, त्यो त धेरै पर कुरा गर्यो तिमीले।
मलाई कस्तो टेन्सन भएछ यहाँ।
तर म यसरी भनिदिन्छु नि त, जुन अहिले देखेको बादल पानी छ नि, त्यो एक दुई दिन मात्रै हो।
ओके
आज र भोलि पनि त्यो अलिकति बादल हुन्छ र कहीँ कहीँ पानी पनि पर्न सक्छ देशभरि, त्यो भोलिसम्म लाग्छ।
ओके,
त्यसपछि बिस्तारै क्लियर हुन थाल्छ र अहिलेको हिसाबले अर्को 3 दिन पछाडि मौसम राम्रो सफा हुन्छ, दसैँको मुड फेरि फिर्ता हुन्छ।
र ठिकै छ। त्यसपछि आजकै बारेमा जानकारी प्राप्त गर्न पाइन्छ कि के छ?
गरिसक्यो भनिहालेँ त।
हाइएस्ट टेम्परेचर कति हुन्छ आज?
आज बादल लाग्छ र है, बिचमा घाममा लाग्छ तर मोस्टली बादल लाग्छ। आज 25 भन्दा बढी हुँदैन र अहिले बादल छ, अलि हल्का तिमीले भनेको जस्तो हल्का पानी पऱ्यो अहिले राति काठमाडौँको हकमा।
ओके, अलराइट।
तर समग्र देशको कुरा गर्दा चाहिँ नि अब आज र भोलि दिनभरि जस्तै बादल, कहीँ कहीँ पानी।
र अब हामी आजको कार्यक्रम हेर्छौँ, तर त्योभन्दा पहिला आज यहाँ आउने बेलामा फेरि पहिला पहिला हामीले कार्यक्रम सुरु गर्ने दिनमा जस्तै अँध्यारो थियो होइन, अनि हो र, अनि हेडलाइट अन गरेर आउनु पर्यो।
हो, तर आज बादलले गर्दा पनि
अनि मैले ओहो ल काम गर्न थालेको पनि एक वर्ष भएछ, एभ्रिडे यसरी बिहान आउनु थालेको, त्यो दिमागमा घुमाउँदै काम आएको थियो है।
हुन लागेको छ।
ल आजको कार्यक्रम हेर्ने हो।
हेरिहालौँ। सर त सुन न, आज एउटा काठमाडौँ पोस्टको एउटा हेडलाइन म पढिहाल्छु है। जब हाम्रो देशमा गरिब देश, गरिब राष्ट्रले वासिङटन डिसीमा, अमेरिकाको वासिङटन डिसीमा हाम्रो एम्बेसडरको लागि भनेर 7 करोडको घर किन्यो अरे। हाम्रो देशको एम्बेसडरलाई 7 करोडको घर किन्नु पर्छ कि पर्दैन भन्ने कुरा आफ्नै ठाउँ छ। एम्बेसडर होस् कि को होस्, देश नि गरिब, 7 करोडको म्यान्सन भनेको त्यो सानो सानो घर पनि ठुलै घर किनियो अरे।
बङ्गलो भनौँ न, मान्छे त्योभन्दा पनि ठुलो।
बङ्गलो हुँदैन माथि,
यस्तो छ, पर्सनल प्रपर्टीले कसैले केही गर्छ भने ठिकै छ, तर राज्यको सम्पत्ति यसरी मिसयुज गर्न चाहिँ अलि अलि हुँदैन कि
होइन? हुँदैन, होइन हुँदैन, हुँदैन कि होइन कि हुँदैन नै
होइन? के अरे होइन, यहाँ चाहिँ यसरी बजेट युज गर्ने अनि हाम्रो जुन कल्चरल इन्द्र जात्राको देवी नचाउने चिजमा चाहिँ 8 दिनको सट्टा बजेटले गर्दा 5 दिन घटाउने भनेको त्यो जतिको हिपोक्रेसी कहाँ के हुन्छ हेर त।
भन्दैछु नि। देशमा अस्पतालको लागि पैसा छैन, स्वास्थ्यको लागि र शिक्षाको लागि विकट कर्णाली प्रदेशको त्यहाँ त्यो एरियाको लागि पैसा छैन, बजेट छैन। तर एम्बेसडरको पोजिसन हो, मान्छे भन्दा पोजिसनको लागि चाहिँ नि उहाँहरूले चलाउनको लागि, उपयोग गर्नको लागि त्यस्तो महँगो हो। अमेरिकामा सामानहरू महँगै हुन्छ, जग्गा पनि महँगो हुन्छ, तर म त त्यहाँ बसेको मान्छे हो नि त, मलाई थाहा छ नि, तिमीलाई पनि थाहा छ नि, 7 करोड चाहिँ किन्नु पर्दैन थियो
अन that note होइन, चित्त नबुझेको कुरा त हामीले भन्न पाइयो नि, किनकि यो त हाम्रो पनि त लगानी छ नि त्यसमा, छैन?
भन्नु पर्यो, भनिन्छ नि मलाई हाम्रो कर, मैले तिरेको कर, तिम्रो तिरेको करबाट किनिन्छ, हाम्रो करको मान्यता त होला नि त, मूल्य मान्यता होइन र?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, त्यही भएर चित्त नबुझेको कुरा होइन, त्योभन्दा त बरु घर जाने बेलामा बाटो अलिकति राम्रो होस् नि, मेरो प्राथमिकता त त्यसमै पर्छ। तिमीले भने जस्तो के अरे धारामा पानी आओस् त्यसमा पर्छ। एनिवेज, तिमीले अर्को एउटा समाचार तिमीलाई सुनाऊ के जनकपुरमा आइपुग्यो ब्रड गेज रेल भनेर तिमीले पनि पढाएको थियौ क्यारे होइन?
सुन्नु न, मैले पनि पढाएको थिएँ,
यो चाहिँ भारत बिहारको जयनगरबाट ब्लास्ट बोकेर बुधबार जनकपुर आएको रेल भनेर पत्रिकाको हाइलाइटमा आएको छ। यस रेल आएछ।
एकदम राम्रो। अनि त्यो त एकदम सकारात्मक समाचार हो सर। त हाम्रो देशमा रेल जस अब एउटा फुल्ली इम्प्लिमेन्टेबल कुरा भयो कि कार्यान्वयनमा आयो कि रेल आउँछ भनेको चाहिँ आयो है। अब हामी चाइनाबाट पनि रेल देख्न चाहन्छौँ,
र फेरि अब यो चाहिँ मङ्सिर मसान्तभित्रै औपचारिक रूपमा सञ्चालनमा मजाले आउने भनेर पनि आएको छ।
राम्रो, कार्गोको लागि राम्रो भयो नि।
एकदम एकदमै।
अब यसो भने जनकपुरबाट अरू अरू ठाउँबाट रेलहरू आउनु थाल्यो भने हाम्रो देशभित्र जनकपुरतिर, वीरगन्ज, विराटनगरतिर पनि रेल आउनु थाल्यो भने सर त सामान सस्तो पनि हुनुपर्ने हो कि ट्रकको भाउ त्यो मूल्य पनि पैसा घट्नुपर्ने हो र छिटो छरितो रूपमा आउनुपर्ने हो सामानहरू हाम्रो देश। त्यही हो। अनि अरू के छ आज? त्यो एउटा सद्विचार सुन्न पाइएन नि,
अरू अरू धेरै भयो सद्विचार नसुनेको, मलाई एउटा न्युज पनि सेयर गर्न मन छ। सद्विचार सुनाऊ
सुन म त्यो न्युज पनि सुन्ला।
है, सद्विचार सुनाउँछु। हामी जहिले पनि बिहानको सो हो, हामी मिडियाको ठुलो इन्फ्लुएन्स छ, पोजिटिभिटीको कुरा गर्ने अथवा गेस्टहरूलाई पनि हामी we try to promote that. धेरै नेगेटिभ कुराहरू छन्, हामी चाहिँ सकेसम्म जे भेटिन्छ अलिकति सकारात्मक सोचलाई अलिकति प्राथमिकता दिने भन्ने कुरा गर्दै गर्दा होइन, गर्दै गर्दा अनि आफ्नो साथी सङ्गतले पनि यो कुरालाई त धेरै धेरै फरक पर्छ नि होइन।
गर्दै गर्दा
कस्तो हुन्छ अरे भने चोइस के हो हाम्रो हो नि होइन, म कहाँ कहाँ हराउँछु, हरायो भने तिमीले मलाई सम्हाल्नु है, बटुलेर लिएर आउनु। के हुन्छ अरे भने हाम्रो सराउन्डिङ्समा त नेगेटिभ पोजिटिभ एनर्जी त सबै छ।
जरुर।
कहिलेकाहीँ कोही व्यक्ति कोही मान्छे कुनै ठाउँबाट हामीलाई सकारात्मक सोच पोजिटिभ एनर्जी पाउँछौँ भने कुनै कुनै मान्छेहरू चाहिँ के हुन्छन् थाहा छ, त्यो टर्मै छ कि एनर्जी भ्याम्पायर।
एनर्जी भने चुस दिने, सकारात्मक सोच, सकारात्मक शक्तिलाई चाहिँ नि चुस दिने हो।
कोही मान्छेसँग बसिसकेपछि तपाईँले कुरा मात्र गर्नुहोस् अथवा उहाँहरूको साथैले कस्तो हुन्छ अरे भने एनर्जी चाहिँ आफ्नो सकारात्मक सोच ड्रेन्ड आउट भएको जस्तो र आफू थकित भएको जस्तो फिल हुन्छ अरे। त्यो मान्छेले एनर्जी भ्याम्पायर भन्छ अरे कि त्यस्तो सङ्गतलाई।
ए
सकेसम्म त्यस्ता एनर्जी भ्याम्पायरहरूबाट पर बस्नु।
परे बस्छु भनेपछि जहिले पनि हामीहरू सकारात्मक सोचतिर आफूलाई केन्द्रित गरौँ, त्यस्तै व्यक्तित्वहरूसँग नजिक्यौँ होइन, अनि नकारात्मक सोच मात्र राख्नेहरूबाट अलिक परे बसौँ, किनभने उहाँहरूले गर्दा आफ्नो सकारात्मक सोचको क्षमता पनि घट्छ। त्यसले भन्नु खोजेको त्यही हो।
तिमीलाई कहिलेकाहीँ आफू ओहो यो मान्छेले त मलाई ड्रेन आउट गर्यो भन्ने खालको फिल गरेको छौ आफूले?
कहिले कहिले हुन्छ, तर म त्यसलाई मेरो सकारात्मक सोचले खाइदिन्छु कि म
ओभर पावर गर्छु। कुरै के गर्नु, हामीसँग समय धेरै छैन, नत्र यो
ए भनेको त्यो सकिन्छ नि, सकिन्छ नि त, सक्नु पनि पर्छ।
सक्न चाहिँ सकिन्छ। मैले एनर्जी भ्याम्पायर भनेर कतातिर त्यो गरेको थिएँ तिमीले देखेँ होइन, तर जिस्काइदिएको मात्रै होइन, समय एकदमै छोटो छ नि, नत्र भने यो टपिकमा त हामी होल एपिसोडै जान सकिन्छ
तिमीले हात मलाई यसो गरेर मैले पनि मन के कम भनेर भने नि त मैले। अब सिद्धो मजा जस्तो गौरव पनि भन्छु म त होइन, सकारात्मक सोचबारे पनि कुरा गर्नुपर्ने जरुरी देखाएको छु।
है।
हाम्रो कार्यक्रम नै सकारात्मक सोचबारेमा हो होइन।
आज हामी 8 बजे आउँदाखेरि रमाइलो छलफल छ हामीसँग आज है, अनि त्यही भएर
हो, छ छ। आज हामी यो मूल्य वृद्धि दसैँको मुखमा अनि यसबाट हाम्रो नागरिकहरूलाई हुने नकारात्मक पक्षहरू बारेमा कुरा गर्छौँ आज हामीहरू।
है त्यसको बारेमा हामी छलफल गर्नेछौँ। हामी सबैलाई छुने समसामयिक विषय नै हो, त्यसैले अन्त कतै नजानु होला। तर अहिलेलाई भने कान्तिपुर समाचारको पालो भएको छ। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ साधना र विनय। फेरि 8 बजे समीर र म आउने नै छौँ। त्यतिखेरसम्मको लागि नमस्कार। नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। समीर र म यहाँहरू सामु आजका, अब दसैँ आइरहेको छ, आजको समसामयिक, आजको भन्दा पनि अहिलेका
अलिक मुख्य इस्यु लिएर आएर छौँ।
होइन आएका छौँ। तिमीलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा।
हेलो सरिता, दर्शकहरूलाई नमस्कार, गुड मर्निङ। सुन न सरिता, अस्ति हिजो पनि मैले हाम्रो एक दुईजना दर्शकसँग मैले यसो छलफल गर्ने कुरा मौका पाएँ कि, अनि चिनजान नै हुनुहुन्थ्यो तर त्यति नजिक पनि होइन। तर अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो कार्यक्रमले उहाँलाई किन मनपर्छ अरे भन्दाखेरि हामीहरू अहिले भएका कुराहरूलाई हामी विषय उठान गर्छौँ र एउटा आम नागरिकको बोली हामी अगाडि सारिदिन्छौँ अरे कि, त्यो चाहिँ हामी आज त्यही निरन्तरता गर्दैछौँ।
ट्रु होइन, होइन राम्रा नराम्रा भएका चिजहरू नै हामीले भन्ने भन्ने हो होइन। फेरि हामीले यस्तो गर्छौँ भनेर भन्दाखेरि फेरि कतिजनाले ओहो कसले भन्यो यो कार्यक्रम राम्रो भनेर आफैले आफै भन्ने भनेर पनि भन्नु होला नि।
होइन, त्यो त अब थाहा हुन्छ नि, कुराकानी गर्दा गर्दा मान्छेले प्रतिक्रियाबाटै थाहा हुन्छ कि हामीले उहाँले कसरी हेर्नु भएको छ हेर्नु भएको छैन भनेर नि।
होइन है, कङ्करेन्ट कुरा गर्दाखेरि मैले न्युजमा एउटा कुरा देखाएको थिएँ, म भनिहालौँ, सुनाइहाल्छु है।
भनिहाल्नु न,
संसारभरका नेपाली विज्ञ काठमाडौँमा भेला हुँदै रे। संसारभरका अराउन्ड 350 जना जति डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा नेपाली विज्ञहरू के एनआरएनहरू, यस यो चाहिँ यही साता चाहिँ भेला हुँदै हुनुहुन्छ
कोरे नेपाली एनआरएनहरू भन्न खोजेँ। यो दसैँ अगाडि जहिले पनि हुन्छ हाम्रो एनआरएन कम्युनिटी होइन, गैर आवासीय नेपालीहरू। र आज गैर आवासीय नेपाली गैर आवासीय दिवस पनि हो, शुभकामना छ।
है। तर म एउटा कुरा भनौँ यसमा होइन, अब एनआरएनहरू बाहिर के अरे संसारका विभिन्न कुनामा बस्नुभएका, डिफ्रेन्ट फिल्डमा एकदम विज्ञ हुनुभएका होइन, पोख्त मानिसहरू यहाँ आउनुहुन्छ, कन्फरेन्स गर्नुहुन्छ, हाम्रो देशको लागि राम्रो हो। तर फेरि यसमा पनि मलाई एउटा क्वेसन मार्क चाहिँ राख्न मन लाग्छ कि अशेषले भनेको जस्तो लास्टमा अनि हाम्रो देशलाई फाइदा चाहिँ के हुन्छ त?
हात पर्यो के भन्ने कुरा गर्छु कि। सो हामी जहिले पनि यो त यहाँ बस्ने नेपालीहरूले विशेष गरी प्रश्न गर्छन् कि अब जस्तो हुन त अरू विदेशमा बस्ने नेपालीहरूले हेर्नु भयो होला हामीलाई होइन, उहाँहरूको जहिले पनि देशको लागि शुभकामना राम्रो, उहाँ आफ्नो देशलाई हामीले भन्दा बढी माया गर्नुहुन्छ कतिजनाले त होइन, त्यो छ होइन। तर पनि यस्तो बेला जब यसो गैर आवासीय जस्तो आज गैर आवासीय दिवस हो, नेपालीहरू पनि गैर आवासीय नेपालीहरू प्रशस्त हुनुहुन्छ। र अहिले सरिताले भने जस्तै आउँदो साता चाहिँ नि गैर आवासीय एउटा भेला पनि हुन लाग्छ। त्यसो नेपालीहरू गैर आवासीय नेपाली आउनुहुन्छ र यहाँ छलफलहरू हुन्छन्, अन्तर्क्रिया हुन्छन्, भेटघाट हुन्छन्, मन्त्री लेभल मन्त्री स्तरीय भेटघाटहरू हुन्छन्, त्यस बृहत छलफल र बृहत अन्तर्क्रिया हुन्छ। अन्त्यमा तर हामीले हेर्ने जाने के भन्दाखेरि हात पर्यो के, देशले देशको लागि हातमा के आयो त?
एक्ज्याक्टली यो
त्यो प्रश्न चाहिँ जवाब कहिले पनि मैले चाहिँ अहिलेसम्म राम्रोसँग जवाब पाएको छैन।
होइन, यो राम्रो कुरा हो। जस्तै एनआरएन ग्लोबल नलेज कन्भेन्सन भनिँदो रहेछ यसलाई चाहिँ, यो जुन तिमीले भन्यौ नि every year around this time हुन्छ र एकदम एकदम राम्रा, ओहो ल हेर्दैखेरि पनि, अनि जहिले पनि यो 5 तारे होटलहरूमै हुन्छन् यस्ता कन्भेन्सनहरू होइन, धेरैजनाको पार्टिसिपेसन पनि हुन्छ।
बुझेँ त्यो।
अनि यसबाट चाहिँ हामीले चाहिँ ओहो यत्रो विभिन्न विभिन्न कुनाबाट आउनु भएको छ संसारको, केही चाहिँ हुन्छ कि भन्ने आशा चाहिँ राखेका चाहिँ हुन्छौँ कि विगतका दिनमा चाहिँ केही निष्कर्षमा आएर ए सुन न यस्तो कन्भेन्सनले चाहिँ यस्तो डिसिजन गरेछ, यस्तो भएछ भन्दा यहाँहरूलाई पनि रमाइलो, आफू त्यता बसेर हेर्न पनि हामीलाई पनि रमाइलो।
एउटा प्रश्न सोध्छु है, यो कहिले कहिले कस्तो चाहिँ अलिकति हामीले यसलाई क्रिटिसिजम गर्न खोजे होइन, यसलाई कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा लिउँ होइन। शिक्षा क्षेत्रमा गैर आवासीय जुन नेपालीहरूको सञ्जाल छ त्यसले अहिले शिक्षा क्षेत्रमा के गरेको छ त? तिमीलाई थाहा छ?
Not that I know of.
स्वास्थ्यको कुरा गर्छु, अनुसन्धानको कुरा गर्छु। नेपालीहरू अहिले विज्ञानमै म विज्ञानको विद्यार्थी भएन, म विज्ञानको बारेमा कुरा गर्छु है। मैले विज्ञान प्रविधि र जनस्वास्थ्यमा त काम गर्न थालेँ यहाँ 15-20 वर्ष, 15 वर्ष काटिसक्यो नेपालमा। मैले आजसम्म गैर आवासीय नेपाली समुदायबाट नेपालमै आएर नेपाल अथवा नेपाललाई नै एकदम माथि लग्छु भनेर त्यो लेभल अनुसन्धान गरेको एकदमै थोरै मान्छे देखाएको छु। जबकि विदेशमा बस्ने अमेरिका, अस्ट्रेलिया, युरोप जोड्ने हो भने त्यहाँ प्रशस्त नेपालीहरू हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। उहाँहरूले नेपालमा आएर कुन त्यो लेभल अनुसन्धान अथवा स्वास्थ्यमा अथवा विज्ञानमा के गर्नुभयो भन्ने कुरा प्रश्न चिन्ह म अहिले पनि राख्छु कि
त्यो फिल्डमा मात्र होइन, हर एक फिल्डमा एक्ज्याक्टली होटल म्यानेजमेन्ट होस् अथवा लेबर स्किल्स होस् अथवा कुनै पनि क्षेत्रमा, किनकि हाम्रो देशलाई त हर एक क्षेत्रमा विकास गर्नुपर्ने जरुरी छ।
मैले मेरो विज्ञान भएर मैले उदाहरण दिएँ। जरुर
एग्रिकल्चर होस् होइन, कुनै पनि क्षेत्रमा होस्, कस्तो भएको छ भने जस्तै भए पनि एनआरएन भनेको एउटा ट्याग त लागेको छ नि, ओ फ्यान्सी हाई फाइभ, अनि केही यदि तिमीले भनेको जस्तो सानो योगदान पनि हामीले याद त गर्छौँ नि।
जरुर
र अब फेरि अगेन यसलाई यो राम्रो कुरा हो, यसरी सबै ठाउँबाट आएर एउटा कन्भेन्सन हुनु भनेको पक्कै पनि त्यसबाट केही निष्कर्ष निस्किन्छ होला एकदम।
अनि हामी त शुभकामना दिन्छौँ, एकदम शुभकामना दिन्छौँ, हाम्रो पूर्ण रूपमा शुभकामना छ होइन, राम्रो होस्। र मुख्य कुरा उहाँहरूले गर्नुभएको कार्यक्रमबाट चाहिँ देशले चाहिँ ठोस केही उपलब्धिमूलक एउटा फाइदा पाओस् कि, अल्टिमेट त्यही हुनु पऱ्यो नि त।
र अब अर्को सातै हुँदैछ, त्यसमा पनि हामी फेरि छलफल गरौँला, के भएछ, विषय उठान के भएछन्, त्यो कुरा पनि हामी लिएर आउँला,
गर्छौँ, हामी गर्छौँ पनि। र मलाई के लाग्छ भने हामीले यही सन्दर्भमा गैर आवासीय नेपाली सङ्घबाट नेपालमा के के कार्यक्रम, राम्रा कार्यक्रमहरू के के भएको छ त्यसबारे पनि छलफल गरौँला अर्को हप्ता
प्रोग्राममै कसैलाई लिएर आउँला नि समीर, होइन?
विचार गरौँला होइन।
सुन न, दसैँ आयो, दसैँको माहौल छ, हिजोदेखि घटस्थापनादेखि त अब हाम्रो नवरात्रि सुरु पनि भयो होइन। अनि दसैँ भन्न बित्तिकै चङ्गा, लिङ्गेपिङ र खसीको कुरा आइ नै हाल्छ है।
एकदमै
यहाँ चाहिँ 6 दिनका लागि 62,000 खसी बोका भनेर आएको छ होइन टाइटल। अनि के भएछ भने गत वर्षको तुलनामा किलोमै 100 रुपियाँ बढेको छ अरे मासुमा। अब यो
अब यो मूल्य वृद्धिको कुरै नगर, हामी त्यही छलफल गर्दैछौँ होइन। अस्ति तिमीलाई सम्झना छैन, मन्त्रीबाट नै हस्तक्षेप भयो कालीमाटीको तरकारी बजारमा काठमाडौँको सन्दर्भमा कुरा गर्दाखेरि। त्यसपछि के एउटा कुरा निक्लेको थियो भने बिचल्लीहरूलाई चाहिँ अब कन्ट्रोलमा ल्याइन्छ, कतिजना कति तरकारी यो कालोबजारीहरू गर्नेहरूमाथि कारवाही हुने भन्ने कुरा थियो है। एक हप्ता अगाडिसम्ममा तरकारीको भाउ घट्नुको साटो सरिता बढेको छ। बिचल्लीहरूको कार्य जुन गर्ने तरिका छ जस्ताको तस्तै छ। तरकारीमा सिन्डिकेट हटेको त छँदै छैन, उल्टो बढेको पाइएको छ। अब भन न, राज्यले के गरेको छ यसको बारेमा? दसैँ आइस
ले गर्न नपाइने, एउटा सटर किनेर 5 जनाले युज गर्ने र त्यसको भाडाले गर्दा तरकारीको भाउ बढेको भन्ने न्युज हामीले नै पढ्यौँ। हामीले पढिसकेपछि फेरि के पढ्यौँ भने ल कान्तिपुरमा चाहिँ त्यो सटर चाहिँ बन्द गराइने, यस्तो गरिने, सटर बन्द भयो भनेर पनि कान्तिपुर न्युजमा मैले पढेको होइन।
कान्तिपुर ए ए
अनि हामीले यो हाम्रै सोमा कुरा गरेको कुरा हो, त्यो भयो के अरे बिचौलियाहरूले गर्दा यस्तो भयो, ल सटरहरू बन्द भए भनेर पनि पढेका हौँ। तर फेरि के भयो भने यो पनि अन्य अरू काण्डहरू जस्तो समाचार उठाइयो, समाचार आयो, तर बन्द हुने, यातायात सिन्डिकेट जस्तै बन्द हुने यसमा हेरिरहेछ राज्यले भन्ने कुरा भयो, तर यसलाई निष्कर्षमा लगेर पुरै अब बन्द चाहिँ गरिएन। त्यसले गर्दा फेरि अहिले मारमा को पऱ्यौँ त हामी उपभोक्ता, अझ स्पेसली दसैँको टाइममा त हरेक चिजमा।
एकदमै। म फेरि तरकारीमै फिर्ता जान्छु सर त।
जाऊ
भाद्र 16देखि असोज 16सम्मको डाटा हेर्ने हो भने कुनै कुनै तरकारीमा सर त 75% सम्म मूल्य वृद्धि भएको छ। 75 है, 75%
अलमोस्ट डबलै भन्न पनि मिल्यो हेर न।
मिलेन त। यो कहीँ हुन्छ? दसैँको मुखमा आएर हाम्रो आम उपभोक्तालाई मारमा पार्ने काम गरिन्छ। यो अहिले सुलभ मूल्यको पसलहरू किन खोल्नु त यदि त्यो गर्ने भयो भने?
सुपथ मूल्यको पसलको त फेरि पनि पत्रिकामै हामीले कार्टुनहरू पनि हेरेका थियौँ कि सुपथ मूल्य चाहिँ छुटको सट्टामा लुट भइरहेछ अरे सुपथ मूल्य पसलहरूबाट है।
एकदमै। म उदाहरण दिन्छु, जस्तो फर उदाहरणको लागि गोलभेडा भदौ 16 गते प्रति किलो 55 रुपियाँ 55 थियो, असोज 16मा 65, 10 रुपियाँ। मतलब
लसुनको भाउ हेर न झन् 100 रुपियाँ जस्तो बढाएछ अलमोस्ट।
ए होइन, मलाई यो हरेक कुरा रातो आलुदेखि लिएर बोडीदेखि लिएर तिते करेलादेखि घिरौला यसरी बढेको छ नि। यो के अरे अब अर्को गोलभेडाको कुरा गरिहालेँ मैले, हरियो लसुन 205बाट एक महिना 255, 295, 90 रुपियाँ बढाएको छ किलोको।
एकदमै 55 कि 95 एक किलोको लसुनमा।
होइन, भन्नुको मतलब सिजनल भन्नु मिल्दैन कि, सिजनल रूपले घटबढ हुन्छ, 10% होला, 15% होला, यसो 30% 40% हुँदैन के।
ओके,
फेरि अहिले त्यस्तो मूल्य वृद्धि हुने टाइम छैन, बर्खा भर्खर सकिया छ, भदौ र असोजमा खास फरक पर्दैन है।
हो हो हो।
तर यो मन पऱ्यो हो, यो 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 भ्रष्टाचार हो।
यो त मौकाको फाइदा उठाएको हो नि समीर, यो त मजाले कस्तो भने दसैँमा हामीले उपभोग गर्ने सामग्री नलिकन हामीलाई सुख छैन, हामी त जसरी पनि किन्छौँ भनिसकेपछि यो त मौकाको फाइदा उठाएकै हो।
यो बिचौलियाको हो, बिचौलियालाई फाइदा उठाएर छ।
अब चिनीको सिन्डिकेसनको कुरा त तिमीले कतिचोटि
चिनीको अब अहिले पनि राज्यले केही गर्न सकेको छैन, चिनीको भाउ बढ्यो, राज्य निरीह छ, घटाउन सकेको छैन। हेर त कस्तो कस्तो सरकार हो यो।
थाहा छ कि हामीलाई यसको भाउ 65 रुपियाँ हो, तर हामीले थाहा पाइ पाइ 85 रुपियाँ तिर्नु नै परिरहेको छ
र थाहा पाइ थाहा पाइ मात्र होइन सर, कस्तो छ भने नि, तिमी म भनेको नागरिक, हामीले त बजारमा जुन किसिमले फेला पार्छौँ त्यो त किन्नु पऱ्यो नि।
पर्यो
अब दसैँ तिहार आइसक्यो, नकिने पनि त भएन नि, होइन र? अब जति अब त्यहाँ के पसलमा गएर झगडा गर्ने तिम्रो म झगडा गरेर कसले सुन्ने? उल्टो पुलिस ल्याएर हामीलाई जेल हालिदिनु पर्छ अहिले त राज्यले।
है। अब यो तरकारीको कुरा गर्दा गर्दै समीर फेरि म अलिकति अफ the topic अघिको कुरालाई एकचोटि म एउटा त्यो कुरा खसीको कुरा गरेको थिएँ नि जुन हामीले खसी मेन कन्जम्सन हुन्छ हाम्रो दसैँको बेलामा, यो कुरा त हामीलाई अहिले आएर थाहा भएको कुरा त होइन नि।
कुन चाहिँ नि गर गर त्यसमा जाउँ न। हो होइन,
ओहो हामी एग्रिकल्चरको देश के अरे राज्यले अनुदान पनि दिन्छ अरे हामीलाई कृषिको लागि यताउता भन्दै गर्दा हाम्रो कति प्रतिशत खसी भारतबाट आयात हुन्छ थाहा छ तिमीलाई?
कति प्रतिशत भारतबाट?
65%।
त्यही त।
65% होइन। ल अपुग भएर अलिकति ल्याउने is a different story, more than half नै, जबकि हामीलाई थाहा छ कि दसैँमा हाम्रो यो कन्जम्सन हुन्छ, अनि यसलाई त अलिकति हामीले कम गर्न सकिँदैन कि यो इन्टेन्सनली भयो कि?
अनि देशभित्र नै एउटा त्यसलाई प्रवर्धन गर्न सकिन्थ्यो होला। कति मूल्य कति वृद्धि भनेको छ पोहोर साल हेरिकन?
यस्तो किलोमा मासुको किलोमा 100 रुपियाँ हो हो
पोहोर साल हेरिकन हो। अब हेर है, अहिले कति छ किलो हो? 300 चान्चुन छ होला।
होइन। खसीको मासु त खसीको मासु खसीको मासु त कुखुरा 1000 रुपियाँ नै होला।
कुखुरा सम्झिँदा खसी हो, त्यसमा 100 रुपियाँ भनेको 10% बढी भइसक्यो हेर पोहोर साल हेरिकन, त्यो त सिजनल पनि होइन।
हो
अनि के कारण के त यसरी बढाउनुको कारण के? कुनै वैज्ञानिक आधार छ कि छैन भने कि मैले भन्दैन, के हो त्यो?
छ भनिदिउँ, आफूलाई फाइदाको लागि खाओबादी।
त्यही हो विज्ञान खाबादी होइन यो। र विशेष गरी तरकारी यस्तो यस्तो कुरा चाहिँ यो बिचौलियाको जुन हामीले सिन्डिकेट घट्यो भने चाहिँ सिन्डिकेट घटेको छैन। र अब अहिले अर्को कुरा आयो, अब दसैँको मुख अस्ति कुरा निकाल्यो, दसैँको मुखमा आएर गाडीहरूको भाडा बढाइयो, बसको टिकटको भाडा बढाइयो, जब कि अब मान्छेहरू हाम्रो नागरिकहरू लामो दूरीसम्म आफ्नो गाउँ घर जानुपर्ने हुन्छ, एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने हुन्छ। त्यस्तो बेला पेट्रोलियमको भाउ हेरिकन के अरे यातायातको मूल्य वृद्धिको कुनै हिसाबबाट, कुनै पनि हिसाबबाट वैज्ञानिक आधार छैन है। म भनिदिन्छु अलरेडी, म कमन नागरिक भएर पनि म भन्न सक्छु कि पेट्रोलको भाउ त घटाए बेला यातायातको मूल्य, यातायात भाडा घट्यो, घटाएको छैन नि।
तिमीले यो भनिरहेको कुरा हो नि, तिमीले धेरैचोटि भन्छ
अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार पेट्रोलियमको डिजलको भाउ अब घटबढ हुन्छ, तर हाम्रो यातायात व्यवसायीहरूले कहिले त्यो भाउ घटायो त? त्यसमा पेट्रोलियम डिजल भाउ घट्दाखेरि यातायातको भाउ टिकटको भाउ घटाएको छ? छैन नि। अनि कसरी कुन आधारमा बढाउन सक्नुभयो त उहाँहरूले?
होइन। हामीले एउटा कुरा सिम्पली सोच्नुपर्ने के हो भने यस्तो दसैँ तिहार जस्तो हामीलाई नेपालीको लागि यत्रो ठुलो चाडपर्व जहाँ चाहिँ हामीले जनतालाई चाहिँ उहाँहरूलाई आफ्नो घर जानलाई अलिकति सजिलो बनाइदिने होस् या डेली कन्जम्सनको चिजहरूलाई अलिकति सजिलो बनाइदिने होस्, यो त राज्यले आफ्नो जनतालाई दिने सहुलियत हुनुपर्ने ठाउँमा यो चाहिँ ल यही हो मौका, यिनीहरू घर नगई हुँदैन, टिकटमा पनि भाडा बढा, यिनीहरूले यो डेली कन्जम्सनको सामानहरू नकिनिकन हुँदैन, त्यसमा पनि भाडा बढा, कमाउने बेलै यही हो भनेर गरेको जस्तो भयो कि यो त बिचौलियाहरूले।
होइन, हाम्रो दर्शकहरू पनि त आम नेपाली नागरिक मूर्ख त हुनुहुन्न नि त, उहाँले बुझिरहनु भएको छ नि त। यो जुन कुरा तिमीले र मैले बोलिरहेको छौँ, हाम्रो आम नागरिक जो जसले हामीलाई हेर्नु भएको छ उहाँले बुझ्नु भएको छ यो कुरो। कुरा के हो भने उहाँहरू चुपचाप हुनुहुन्छ कि। जबसम्म हामी आम नागरिक चुपचाप ल्याएर सहिरहन्छौँ नि, राज्य बिचौलिया सिन्डिकेटले हामीलाई चुस्दै चुस्दै जान्छन्। आवाज उठाउने राजनीतिक कारणले मात्र होइन कि सर, त आम नागरिकलाई हुने दुःखको लागि हामी आफै उठ्नुपर्छ भन्छु म चाहिँ नि।
यो एकदम राम्रो कुरा उठायो समीर तिमीले। यो चाहिँ कस्तो हो भने यो हाम्रो कल्चर पनि भइसकेको छ कि जे गरे पनि चुप्प लाग्ने। जस्तो चिनीको भाउ बढ्यो 20 रुपियाँ किलो भन्यो भने ओहो अब भोलिदेखि पाइँदैन कि भनेर एक बोरा त्यो बढेको भाउको चिनी लिएर आएर घर राख्ने बानी मेरो छ। त्यो गरिसकेपछि जस्तै मैले सुनेको जापानमा के कता हो प्याजको भाउ बढ्यो अरे, प्याजको भाउ बढिसकेपछि सबैजनाले प्याज नै बोयकट गरिदिएछन् कि कसैले पनि किनेनछन्।
पेट्रोलियममा हेर न, ए ए
त्यो किनिन नसकेपछि त त्यो प्याजको भाउ त नघटाएर सुख यतिकै कुहिएर गयो। त्यो चाहिँ एउटा I think हामीमा अवेरनेसको एकदमै ठुलो खाँचो छ जस्तो लाग्छ मलाई। जब केही कुरा छैन भन्छौँ नि हामी त्यही सबैभन्दा पहिला गएर किनेर हामीले घरमा जम्मा गर्छौँ कि, अनि त्यसले त झन् बढावा दिन्छ नि।
त्यही त होइन, त्यही त भन्दैछु नि। हामी कस्तो छ भने नि, अब चुपचाप बस्नु हुँदैन भन्नुको मतलब बोल्नुपर्छ भनेको हो, तर त्यसको मतलब हामी आफूमा पनि भएको चेतनाको प्रयोग गरौँ भने कि कहिले मार्केटमा के कमी भयो नसाथ हामी गएर त होल्डेर बस्नुपर्छ भने छैन कि। पेट्रोल 2 दिनलाई पाउँदैन हो, गएर पुरा जर्किनकै जर्किनमा हामीले भर्नु पर्दैन कि, पर्खु न, अरूले पनि त चाहिएला नि, आफूले सबै लिएर गइदिएपछि चाहिने बेलामा हुँदैन नि होइन। त्यो त सर त यो अब अहिले त अब बोल्न थाल्यो हामी जुन छलफल गरिरहेको छौँ यसको त यो त हामी कुरा गर्ने हो भने 6 घन्टा कुरा गर्न सक्छौँ, 10 घन्टा कुरा गर्न सक्छौँ। तर कुरा के भने राज्यले सिन्डिकेटलाई कन्ट्रोल गर्न सकेको छैन, चाहे त्यो यातायात व्यवसाय हुन्, चाहे कालीमाटी लगायत अन्य तरकारी व्यवसायको कुरा होस्, कुनै पनि व्यवसायमा चाहिँ नि सिन्डिकेट हटाउन राज्यले सकेको छैन।
र समीर यो तबसम्म हट्दैन जबसम्म हामी जे परे पनि चुप लाएर हामी अगाडि बढ्छौँ नि। भनेको त यदि हामी युज हुन्छौँ भने जसले पनि हामीलाई युज गर्छ नै। यो त हामीले नै पहिल्यै बोयकट गर्ने, प्रोटेस्ट गर्ने चाहिँ हामीले नै गर्नुपर्छ।
जरुर
अवेरनेस कहीँ कतै हामीमै पनि चुकेको हो कि जस्तो लाग्छ।
खोइ
र म पनि एउटा आफूमा म चिनीको भाउ 20 रुपियाँ बढी छ भनेर म नकिनेको छु र म पनि किन्छु नि त, कहीँ कतै त्यो ममा पनि छ कि गल्ती। सो हामी आफै पहिला हामी चेन्ज भयौँ भने जबरजस्ती चेन्ज हुन्छ पनि कि।
होइन, गाह्रो के छैन सर, त तिमीलाई ठिक हो कि, तर नकिने पनि सुख छैन नि त हामीलाई। नकिने सुख छ, भोलि घरमा चिनी भएन भने, घरमा भोलि होइन खाद्य पदार्थ भएन भने, अब दसैँ अहिले दसैँ आयो कि अरू बेलाभन्दा बढी हाम्रो चाडपर्व हो नि त, विशेष प्रयोग हुन्छ कि होइन त।
एकदमै।
अब कस्तो बाटा छन् भने यही ठाउँमा आएर यही मूल्य, अब जस्तो भनिहालेँ नि दसैँको मुखमा आएर के अरे यातायातको प्राइस बढाउँछन् किन भन्दाखेरि हामीले बाध्यताको शिकार हो क्या हामीले, उनीहरूले स्वीकार गर्छन् हामीलाई
That's very है, ठिकै छ। हामीले यहाँ बसेर आफूले भन्नुपर्ने कुरा हामी सधैँ भन्ने नै छौँ।
भन्ने नै छौँ।
यहाँहरूले पनि आफ्नो ठाउँमा बसेर आफ्नो चिजहरू भन्दै गर्नुहोस् र राज्यले, सरकारले पनि आफ्नो जनतालाई सुख सुविधा दिन के गर्नुपर्छ उहाँहरूले पनि त्यो गर्नुहुनेछ भन्ने आशाका साथ समीर, हामीले आजको कार्यक्रमलाई अन्त्य गर्ने बेला भइसकेको छ।
जरुर, एकदमै एकदमै भइसक्यो।
आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अभुदय श्रेष्ठ। भोलि बिहान फेरि 6:40मा है गुड मर्निङ नेपाल भन्दै हाम्रो गेस्टको अहिले हिँड दिन लागेको हो, तिमी भन न, भन।
भोलि रमाइलो गेस्ट लिएर आउँदैछौँ हामीहरू, दिउँ न, विदेशी हुनुहुन्छ र अन्तर्राष्ट्रिय एउटा एम्बेसडर हुनुहुन्छ,
कुन देशको चाहिँ यहाँहरूले भोलि भन्नेछौँ हामी होइन।
भोलि थाहा पाउनुपर्ने हुन्छ।
यहाँहरूको दिन एकदम
सुखद
सुखद रहोस्, त्यति भन्दै हामी बिदा लिन चाहन्छौँ। Thank you so much, have a good day.
नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.